नमस्ते सबैजनामा। आज म तपाईँहरूको लागि एकदमै होइन एलर्ट भिडियो लिएर आएको छु, जुन कि अब यो अप्रिल इन्टेकमा आउने साथीहरूको लागि र नयाँ आउने साथीहरूको लागि, अब जसको जापान आउने प्लानिङ छ उहाँहरूको लागि चाहिँ। अनि के छ भने एलर्ट भिडियोमा अब हाम्रै स्टोरी हो होइन, हामीले गरेको गल्तीहरू तपाईँहरू चाहिँ नगर्नु भन्ने आशाले म यो भिडियो बनाइरहेको छु। खासमा के हो भन्दाखेरि अब जापान आइन्छ होइन, आइन्छ अब कहिलेकाहीँ त यसो अब बर्थडे, साथीहरूको बर्थडे भएको बेला चाहिँ यसो रमाइलो पनि गर्नुपर्छ, पार्टी पनि गर्नुपर्छ होइन। तर हामीले मिस्टेक के गर्यौँ भने अब हामी बस्ने होस्टेलमा चाहिँ अब छेउमै होइन जापानिज बस्छ, त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन होइन, त्यो कुरा थाहा थिएन। अब साथीको बर्थडेको दिन चाहिँ एकदमै होइन अलिकति खासै थिएन, किनभने हामी चाहिँ एउटा विदेशमा आएको छु भन्ने कुरा, यहाँको रुल्स रेगुलेसन सब थाहा छ नि त हामीलाई। तर पनि के भयो भने अब हामीलाई त थाहा थिएन नि छेउमा, हाम्रो मन कि त्यहाँ, हाम्रो मन कि अब त्यहाँ पनि होइन हामीहरू अब यहाँ स्टुडेन्टहरूलाई नै हालेको छ भन्ने थियो होइन। तर त्यस्तो चाहिँ भएन। अब पार्टीको दिन चाहिँ अलि सानो स्पिकरले बजाएको कारणले गर्दा चाहिँ पुलिसमा कम्प्लेन गरेको थियो। अनि चाहिँ पुलिस चाहिँ अब आयो होइन, अब रुममा आयो, समथिङ हामी काम गरेर आएको थियौँ, 1:30 बजे रातितिर आयो होइन, 11 बजे त हामी रुममा आउँछु, अनि त्यस्तै टाइममा आएको थियो राति नै। अनि अब साथी अब एकजना गएको थियो नि त डोर खोल्न, अनि भन्यो कि आएको छ पुलिस भनेर। अनि हामी सबै तिनटैजना साथी गएको थियो, एकजना चाहिँ काममा गएको थियो। अनि त्यति बेला चाहिँ खासमा के भयो भन्दा सोद्धाखेरि चाहिँ भन्छ तिमीहरूले अनि ओन्गाकु होइन यहाँ चाहिँ गीतको स्वर धेरै भयो भन्ने कुरा भनिएको थियो। र लास्टमा अब गल्ती त हाम्रै थियो नि त। अनि मैले चाहिँ अब भनेको होइन, अस्ति चाहिँ बर्थडे भएको कारणले अलि चाहिँ भयो, गल्ती भयो, नेक्स्ट टाइमदेखि हुँदैन भन्ने कुरा भनेर। तर पनि हाम्रो जाइरो कार्ड लिएर अब यहाँ जे भए पनि जाइरो कार्ड लिन्छ नै, तपाईँको नाम एड्रेस हेर्छ नै उनीहरू जति जे गरे पनि। र त्यति गरेर चाहिँ त्यो दिन चाहिँ त्यो कुरा सोल्भ भनौँ या सोल्भ भयो होइन। नेक्स्ट टाइमदेखि अब त्यस्तो गल्ती हुँदैन भन्ने हामीले भन्यौँ। त तपाईँहरू अब नयाँमा त्यति कुराहरू थाहा हुँदैन त अलिकति होइन यसो एलर्ट भएर तपाईँ पनि मनाउनु होइन, रमाइलो गर्नुपर्छ, पार्टी मनाउनु पर्छ, तर चाहिँ अब रुल्स रेगुलेसनमा बसेर मनाउनु पर्छ, त्यति म भन्न चाहन्छु। र welcome छ सबैलाई जापानमा। ल त आजको लागि यति नै। हस् त, आरिगातो गोजाइमास।